लौ न डाक्टर, यी नेताहरूको जिब्रो काटिदिनुहोस्। लौ न डाक्टर, यी नेताहरूको जिब्रो काटिदिनुहोस्, सुई लाउनुहोस्, होस नआउने दबाई खान दिनुहोस्। जब हाम्रा नेताहरूलाई महारोगले छुन्छ अनि मात्रै हाम्रो नेपाल सुन्दर शान्त हुन्छ। बरु रक्षा गर्छ कुकुरले, बरु रक्षा गर्छ कुकुरले मालिकको घर छानी, घर मालिकको पहरा गर्छ आँखा तानी तानी। सम्झी ल्याउँदा नेताभन्दा त्यही कुकुरै बुद्धिमानी, सम्झी ल्याउँदा नेताभन्दा कुकुर बुद्धिमानी।
आहा, वाह वाह वाह, ल।
देशमा यति बेला लकडाउनको अवस्था छ, लकडाउन भन्दा पनि निषेधाज्ञाको अवस्था छ र यो निषेधाज्ञामा धेरैले रोजगारी गुमाएका छन् भने धेरै मान्छेको सडकमा बास भएको छ। त्यही सडकमा विगत निकै लामो समयदेखि सडकमा रहेकाहरूलाई गाँसबास कपासको व्यवस्था गर्दै आउनुभएका हाम्रा बेवारिसी लास व्यवस्थापन एउटा संस्था छ, त्यो व्यवस्थापन गर्ने संस्था छ र ऊ संस्थाको हाम्रो चेयरम्यान हुनुहुन्छ विनयजङ बस्नेत र उहाँको टिमहरू हुनुहुन्छ। यता पूजाजी हुनुहुन्छ, यता हाम्रो पवित्राजीहरू हुनुहुन्छ र निर्जाजीहरू हुनुहुन्छ, लगायत यहाँ टिमहरू हुनुहुन्छ। र आज पनि विशेष गरी हामी बसन्तपुर एरियामा आइपुगेका छौँ र यहाँ बसन्तपुर क्षेत्रमा रहेका जति पनि सडकमा रहनुभएका, जो रोजगार गुमाउनुभएका उहाँहरूको लागि चाहिँ उहाँहरूले विगत निकै लामो समयदेखि अर्थात् निषेधाज्ञा सुरु भएदेखि नै खानाको व्यवस्था गर्दै आउनुभएको छ र आज पनि यही खाना व्यवस्थापन गर्दै आउनुभएको मौकामा हामीले भेटेका छौँ र आज के कसरी व्यवस्थापन गर्नुभयो, को मार्फत गर्नुभयो, यिनै जानकारी लिने प्रयास गर्नेछु। स्वागत छ यहाँ सबैजनालाई।
हस्, धन्यवाद।
हजुर, आज विशेष गरी भर्खरै खाना वितरण गरिसक्नु भएको छ होइन, कसले को मार्फत गर्नुभयो के अलिकति को बोल्नुहुन्छ पहिला चाहिँ? ए उहाँ, ए हजुर
नमस्ते, म चाहिँ अशोक लामा, मेरो घर चाहिँ काभ्रे जिल्ला है, भीमु गाउँपालिका, वार्ड नम्बर 4।
हजुर
उहाँ सरहरूसँग उहाँ साथीसँग कन्ट्याक्ट भएर मैले चाहिँ आज थोरै खाना व्यवस्था गरेँ।
हजुर, आज चाहिँ तपाईँको तर्फबाट अथवा तपाईँद्वारा यहाँ जति पनि रहनुभएको थियो उहाँहरूलाई खाना वितरण गर्नुभयो, कतिजनालाई जति भयो होला सर अनुमानित?
250 जना।
ए 250 जति।
सिस्नो क्याफे पनि भन्नुपर्छ।
सिस्नो क्याफे र फ्यामिली क्याफे
ए सिस्नो क्याफे र फ्यामिली क्याफे तपाईँले सञ्चालन गर्नुहुन्छ तर अहिले बन्द छ।
अहिले बन्द।
भनेपछि सिस्नो क्याफे र फ्यामिली क्याफेमै पकाएर यहाँ ल्याएर प्याकिङ ल्याएर वितरण गर्नुभयो।
आफै पकाएर आफै।
हजुर, जस्तै यो यसरी खाना वितरण गर्ने अहिले होडबाजी चलेको छ एक प्रकारले, धेरै ठाउँ गरिरहेको भेटिन्छौँ हामीले, भेट्छौँ हामीले। यस्तोमा अलिकति स्वास्थ्यको मापदण्ड, खानाको गुणस्तर हरेक कुरो हुनसक्छ। तपाईँको चाहिँ के छ अलिकति त्यो क्लियर पारिदिनुहोस् न।
होइन, हाम्रो चाहिँ आफ्नै रेस्टुरेन्टमा आफ्नै आफैले सबै सामानहरू आफैले किनेर आफ्नै स्टाफहरूले राखेर राम्रोसँग बनाएर हाम्रो जस्तो आफ्नो हामीले खान्छ सेम त्यस्तै, त्योभन्दा गुणस्तरीय अझ राम्रो बनाएर ल्याएको हो, त्योभन्दा कम छैन, त्यस्तो खालको।
हजुर, कम छैन। हजुर, तपाईँ एक युवा हुनुहुन्छ होइन, यो युवा अवस्थामा आएर पनि आज जुन जसरी हाम्रो यो टिमले चाहिँ बेवारिसे लास व्यवस्थापन गर्दै आउनुभएको छ र सडकमा रहेका भोका नाङ्गा जति पनि हुन्छ उहाँहरूलाई सकेसम्म आफूले सके जति चाहिँ सहयोग गर्दै आउनुभएको छ यो टिमले, यो टिममा आज सामेल हुन आउनुभएको छ होइन, तपाईँ युवा हो।
होइन,
हजुर,
होइन, पहिला
पहिलादेखि नै थियो हामी, होइन,
ए पहिलादेखि हो।
गत वर्षको लकडाउनमा नि मैले अलिअलि गरेको थियो।
हामी पहिलादेखि नै थियौँ, तर योपालि पनि अब योपालि पनि गरौँ न भनेर भनेपछि होइन, किनकि पवित्राको गाउँकै उहाँ
यसपालि चाहिँ अनि अस्ति कन्ट्याक्ट गरेर हल्का सहयोग गरौँ भनेर पवित्राजी हामी सँगसँगै
ए तपाईँहरू चाहिँ गाउँले,
हो
गाउँले एउटा जिल्लावासी।
भनेपछि आज पवित्राजी मार्फत चाहिँ त्यता यता जोडिनु भएको होला सायद पहिला।
हो हो हो।
हजुर, पवित्राजी चाहिँ हाम्रो आफ्नै जिल्लावासी साथी पनि हो, त्यस कारणले गर्दाखेरि नजिक भयो। अहिले पनि मैले कन्ट्याक्ट गरेर अनि पवित्राजीले नै कन्ट्याक्ट गरेर अनि अहिले चाहिँ आजको लागि व्यवस्था गरेँ।
आजको लागि चाहिँ भनेपछि यो वर्षको चाहिँ अथवा यो सालको निषेधाज्ञामा चाहिँ पहिलोचोटि आज तपाईँले खाना वितरण गर्नुभएको के छ?
यस्तै हजुर,
अरू आउने दिनहरूमा गर्ने योजनाहरू चाहिँ के छ?
होइन, भोलि परि आयो भने फेरि गरिन्छ, गरिन्छ।
गरिन्छ, निरन्तर रहनु।
तर सन्देश सबैलाई दिन खोज्नु भएको उहाँ, अरूले पनि भनौँ न
सबैले अब जे छ अब मैले जस्तै अब
ए
सन्देश।
जति सक्छ सबैले गर्दाखेरि राम्रो हुन्छ कि किन भोक बस्नु।
सरकार त कुर्सीको लोभमा लागिहाल्यो, जनता त खानु भोकले मर्नु भएन, सकेसम्म यस भोक नहोस् भन्ने चाहन्छु।
तपाईँको एउटा चाहना भनेपछि परिआएको खण्डमा फेरि पनि यो काम हुनेछ र तपाईँको उद्देश्य चाहिँ आज तपाईँले गरेको देखिसके पछाडि अरूले पनि गरून्, जोसँग छ जे छ त्यो चाहिँ बाँटुन्, बाँटेर खाउँ भन्ने तपाईँको।
हो, जति छ जस्तो छ जसरी सकिन्छ गर्नुपर्छ।
जति सक्छ बाँडेर सबैले मिलेर गरौँ।
ओके, हाम्रो बेवारिसे लास व्यवस्थापन संस्थाको चाहिँ अध्यक्ष चेयरपर्सन हुनुहुन्छ विनय जङ बस्नेत, त्यहीँ हुनुहुन्छ। र विनयजी, तपाईँहरू विगत निकै लामो समयदेखि यसरी सडकमा खटिरहनु भएको छ, अरूको लागि त खट्नुहुन्छ तपाईँहरू होइन?
हो,
तपाईँहरूलाई चाहिँ यसरी सडकमा हिँड्दाखेरि अहिले यो महामारीमा कतिको रिस्क छ, कतिको खतरा छ, कतिको खतरा मोलिरहनु भएको छ?
अब अघिल्लो लकडाउन सम्झिन्छु म, यो पालि त्यस्तै भएको छ होइन, खतरा छ। र प्रहरी संरक्षणलाई धन्यवाद चाहिँ भन्नुपर्छ, हामीलाई पास बनाइदिनु भएको छ र हाम्रो काम बरु एकदम सम्मान गरिदिनु भएको छ। ल गर्नुहोस्, तपाईँले गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ र उहाँ जस्ता दाईहरू भेटेका छौँ। पवित्र, म, उताबाट भाइहरू हुनुहुन्छ, छोरी छे, पूजा छे होइन, गुरुङ आर्यन, हामी सबैजना बिजी छौँ। तर कस्तो भनेदेखि अहिले हामी खुसी भइरहेछौँ नि होइन, तर बेलुका यहाँबाट घर फर्केर जान्छौँ होइन,
त्यतिकै पीडा हुन्छ,
पीडा मात्रै होइन, के हुन्छ भनेदेखि घरमा गइसकेपछि होइन, अब घर पुग्दा 10 बज्छ, कहिलेकाहीँ 11 बज्छ होइन,
खाना टुङ्गो हुँदैन।
घरमा खाने चिजै हुँदैन। हामीले अरूलाई खुवाउँदाखेरि बरु मजा मजा आउँछ क्या हामीलाई चाहिँ नि।
सडकमा अरूलाई बाँड्नुहुन्छ, खानेकुरा बाँड्नुहुन्छ, तर आफ्नै घरमा खानेकुरा हुँदैन। यस्तो छ समस्या, पीडा चाहिँ हो।
अनि कतिमा यसो 200-300 200-500 भयो भने पनि किनेर खाउँला भने जस्तो हुन्छ नि त। पवित्र हामी छोरी है पूजा धेरै दुःखमा परेका छौँ होइन, अब सबैलाई खुसी बनाएर गयो, सबैलाई हँसाएर गयो होइन। अनि घर पुग्दाखेरि अब पसलहरू बन्द भइसकेको हुन्छ होइन, लकडाउन हुन्छ। अनि अघिल्लो लकडाउन त्यही भयो, घरमा जाँदाखेरि चाहिँ नि अनि के बनाएर खाउँ भन्दाखेरि चामल हुँदैन, तुन तरकारी हुँदैन होइन।
केही हुँदैन।
त्यही हो, अब मेन खुसी हुनुपर्छ भनेर जस्तो लाग्छ मलाई पनि, अरूलाई खुसी बनाऊ होइन। अब आजकल चाहिँ त्यसको हामीले जो गर्न थालेका छौँ होइन, किनकि हामी पनि खानुपर्छ है।
भनेपछि बत्ती, एउटा मैनबत्ती बलेर, मैनबत्ती बलेर अरूलाई उज्यालो दिन्छ, तर मैनबत्तीकै मुनिबाट चाहिँ छाया परिरहेको हुन्छ अथवा अँध्यारो हुन्छ।
मलाई त्यहीबाट सिकेँ अब। हो, बत्ती मुनि अँध्यारो हुन्छ।
तपाईँहरूले जसरी सडकमा बाँडिरहनु भएको छ, अरूले देख्दाखेरि यसलाई धेरै भएर दियो कि अथवा उब्रेर दियो कि होइन, ठुलै मन भएर दियो कि भन्ने एउटा जुन सोचिरहनु भएको छ, तर त्यो होइन, आफूलाई नभएर पनि।
होइन, हामीलाई त साँच्चीकै त्यो धेरै पटक परेको छ। बेवारिसे लास जलाउँदाखेरि पनि पवित्रले धेरै पटक आफ्नो मोबाइल बन्दकी राखेकी थिए, आफ्नो सुनको सानो त्यो 10,000को सिक्री बन्दकी राखेकी थिए। मैले मेरो मोटरसाइकल चढेर त्यो डिक राखेको छु 50,000ले, लास पुग्ने पैसा दिनु सुरु दिनु। अब अहिले आएर चाहिँ नि अब दुनियाँ थरीका फेसबुकतिर कसले के लेखिदिने, कसले के लेखिदिने, कसले के लेखिदिने गर्छ, त्यो म टाइम टाइम भने पनि छु होइन। अब भन्ने कराउनेहरू छन्, त्यो 2-5 जना होइन, सपोर्टर्स चाहिँ नि एउटा मद्दत गर्नेहरू पनि धेरै हुनुहुन्छ। हाम्रो अशोक दाई जस्तो व्यक्तिहरू भन्ने नि होइन, उहाँहरू हाम्रो काम देखेर जोडिनु भएको, हाम्रो नाम देखेर जोडिनु भएको होइन है। त्यो भएर चाहिँ नि एकदम मलाई खुसी लाग्छ यसरी राम्रा मान्छेहरू, राम्रा मन भएका मान्छेहरू पनि हामीसँग जोडिनु भएको छ, हाम्रो काममा जोडिनु भएको छ, मद्दत गर्नु भएको छ। तर 2-5 जना व्यक्ति हो, किनकि यो समाजमा खुट्टा तान्ने मान्छेको त कमी छैन होइन। त्यही भएर चाहिँ नि अब त्यस्ता व्यक्ति पनि हुन्छ नि त, तिनीहरूसँग हार्न हुँदैन।
जस्तै विनयजी, यो संसार कस्तो छ भन्दाखेरि अरूको दुःखमा, अरूको आँसुमा हाँसो हाँस्नेहरू धेरै छन्। तपाईँहरूले पनि यसरी रोँदाखेरि अथवा तपाईँले आफ्नो पीडा भनिरहँदाखेरि कतिपयले के भन्छन् भने होइन यिनीहरू नाटक गरे फेरि पैसाको लागि नाटक गर्दैछ भनेर कमेन्ट गर्नेहरू पनि यत्र तत्र सर्वत्र पाइन्छ। के भन्नुहुन्छ उहाँहरूको लागि तपाईँ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसको जति दिमाग हुन्छ त्यति नै बुझ्ने हो, त्यति नै सोच्ने हो होइन।
त्यति नै सोच्नु।
जसले जसरी बुझ्नुहुन्छ त्यसरी बुझिदिनुहोस्। हामी कति दुःख गरेर गरिरहेको छौँ होला, किनकि यहाँ मन चाहिन्छ क्या, मन छाती चाहिन्छ, छाती।
यहाँभित्रबाट गर्ने उहाँ जस्ता व्यक्तिहरू चाहिन्छ। उहाँले आफ्नो रेस्टुरेन्ट बन्द हुँदा हुँदै पनि होइन ल म गर्छु, उहाँले पहिलो लकडाउनमा पनि यो लकडाउनमा कति दिन भइसक्यो फोन गरेर ल गरौँ न के, ल गरौँ न के, ल म बनाउँछु भनेर भनिरहनु भएको छ। उहाँ जस्ता व्यक्तिहरू पनि छन् समाजमा। तर रेस्टुरेन्ट भएका, होटेल भएका होइन, तर बन्द गरेर सबै स्टाफलाई दिने, पैसा बन्द नदिकन घर पठाएका होइन। अनि त्यसपछिबाट चाहिँ नि मैले लगाएर सडकमा खानिदिनु पर्दैन भनेर घर आएर तास खेल्ने, मजासँग तास खेल्ने, आफू आफूले मन लगाएर पकाउने खाने बस्ने मान्छेहरू पनि छन्। सोल्टी होटल छैन, हायात होटल छैन, कस्ता कस्ता ठुल्ठुला होटलहरू छन्। खै त एक एक फेरि भनौँ न यसो एक दिन लिएर आएर खानिदियो हुन्थ्यो नि त पकाएर
पक्कै पनि
है। म त के भन्छु भनेदेखि नि यो त प्रधानमन्त्री मेरो चाहिँ एउटा खुला च्यालेन्ज, खुला च्यालेन्ज त के भन्नु होइन, एउटा सल्लाह हो। यो बेलामा होइन, यो बेलामा आफू होइन, यो बेलामा चाहिँ नि अहिले भनौँ न त्यो के यता लकडाउन गराइदिएर होइन आफू चाहिँ नि राजनीतिक खिच्तानीमा लाग्ने बेला होइन यो है। कुरामा कुरा निस्किया भएर भनिदिएको यो कुरा होइन। तर यो बेलामा चाहिँ नि अहिले आर्मी उहाँको, तोरानी उहाँको, मेस उहाँको, सबै चिज उहाँको, पैसा उहाँको, अनेक उहाँको हो नि त, सबै प्रधानमन्त्रीको हो नि त। हो यो बेलामा एक ठाउँमा ल एक ट्रक खान मन लाग्यो, ल आर्मी अलिकति म भए त म प्रधानमन्त्रीको ठाउँमा भएदेखि त लगेर खाना यसै प्रधानमन्त्रीको हिसाबले दरस खोल्ला बाटो जाँतीको दया होइन।
तर राज्यले त समावेशी तरिकाले, समानुपातिक तरिकाले चाहिँ वितरण गर्ने भनेर एउटा कोषै खडा गरेर चाहिँ गर्ने भनेको थियो नि।
जनताको मन त्यसरी हो के? खै कोष भने कहाँ छ कोष, है के कोष छ, कहाँ कोष छ, खै राज्य खै सरकार के छ भने के छ?
कोष खडा भएको भए अहिले यति धेरैजना हामीले आजै मानव 200 250 जना खाना लिएर आयौँ होइन त, खै त लिएर आएको भन्नुहोस् न।
दिनमा 200 300 400 लाख खुवाइरहेको छौँ खै
कोष मात्रै खडा गरेर भएन नि त, लिएर आउनु पर्यो, गर्नु पर्यो।
होइन।
हजुर, पक्कै पनि नेपालमा विनोद चौधरी जस्तो उद्योगपतिहरू पनि छन्, तर उनीहरूले ती उद्योगपतिहरूले आजसम्म कुनै गरिब र निमुखाहरूको लागि अथवा सडकमा रहेकाहरूको लागि चाहिँ केही गरेको हामीले भेटेका छैनौँ र पाएका छैनौँ।
छन् दिनको 3 करोड, दिनको 3,
र यो हामी आशा गर्छौँ भोलिको दिनमा यी सडकमा रहेका भोका नाङ्गाहरूको लागि पनि यस्ता उद्योगपति बनाउँदाहरूले, जो उद्योगपतिहरू कहलिएका उद्योगपतिहरू हुनुहुन्छ, विश्वकै शीर्ष स्तरमा पर्ने यी उद्योगपतिहरू, र उहाँहरूले पनि सडकमा रहेकालाई केही गरून् भन्ने हाम्रो पनि चाहना र यो माग पनि छ।
मैले अझ मैले हात देखाइरहेको छु होइन। ल 10 विश्वको 10 नम्बरको धनी व्यक्ति होइन।
यता हुनुहुन्छ हाम्रो
मैले भने नि विनोद चौधरीको जन्ममा दिनमा 3 करोडको आम्दानी छ, के गर्ने पैसा भएर 3 करोडको आम्दानी रोज होइन।
हजुर, खै
3000 रुपियाँ 3000 रुपियाँ यसो 50-60 हजार रुपियाँ लगेर यसरी खाँदै त के फरक पर्छ?
त्यो आम्दानी के गर्ने?
जनताको प्यारै भएको आशीर्वाद लाग्छ। हो, धर्म गर्नुपर्ने कर्ममा लेखेर ल्याउनु पर्छ।
हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु। यता हुनुहुन्छ पवित्र लामाजी। जस्तै आज यहाँनिर मास्क कसैले लगाएको देखिँदैन, उहाँहरू एउटै फ्यामिलीको भएको कारणले पनि हो होइन, एउटै फ्यामिली भएको कारणले पनि उहाँहरू अहिले लाउनु भएको छैन।
हामी एउटै मार्क्स छ
अघि मैले भनौँ ल भनिरहेको थिएँ होइन, होइन मास्क भएर पनि एउटै फ्यामिली तपाईँहरू प्रायः सँगै रहने भएको कारणले पनि यो भनिरहेको छु।
सब, मार्क्स हामीसँग, हामी एउटै टिम।
जस्तै पवित्रजी, तपाईँले पनि हरेक दिन सामाजिक सञ्जालमा पोस्ट गरिरहनुहुन्छ, हामी सधैँ सडकका भोका नाङ्गाहरूसँगै छौँ, आफूले जति सक्छौँ त्यति दिन्छौँ होइन, सकेको सहयोग गर्छु भनिरहनु भएको छ होइन। के छ यो, कसरी अगाडि बढाइरहनु भएको छ तपाईँको यो सोसियल वर्क चाहिँ होइन? हरेक दिन यसरी लकडाउन अथवा निषेधाज्ञा सुरु भएदेखि नै गरिरहनु भएको छ क्यारे होइन, कसरी चलिरहेको छ अहिले, के कसरी जुटाइरहनु भएको छ, कसरी वितरण गरिरहनु भएको छ?
अहिले चाहिँ हामी चाहिँ कस्तो हो भने हामी आफू दुःखमा रहे पनि होइन, आफू पीडामा रहे पनि हाँसेर अरूलाई खुसी देखाउने व्यक्तिहरू हो क्या। हामी जुन कम्युनिटीमा छौँ नि, हामी आफू खाएन भने पनि अरूको अगाडि हामी त खाएर आएको हो नि है, टन्न भएर आएको हो भन्ने प्रकारको मन भएको व्यक्तिहरू हो क्या। जस्तै छोरी पूजाजी, विनय सर त झन् त्यस्तै हुनुहुन्छ होइन। र अघिल्लो लकडाउनमा चाहिँ अब अघि विनय सरले भन्नुभएको थियो कि हामी बेलुका जाँदाखेरि हाम्रो खानेकुरा नै हुँदैन भनेर कि। अनि अघिल्लो लकडाउनमा हामीले के भएको थियो भने सुरुमा खाना बाँड्नको लागि हाम्रो केही पनि थिएन कि, सडकमा गयौँ होइन, कति धेरै लाइन मान्छेहरू अरे। अनि यसरी माग्नुहुन्थ्यो कि केही दिनुहोस् न हजुर, म त 3 दिनदेखि खाएको छैन भनेर। अनि त्यो देखेर हाम्रो मन एकदमै रोयो कि। अनि त्यो बेला घर पुगेर हामीले त्यो पसलमा दालमोटहरू किनेर अनि घरमा भएको अलिअलि भएको चिउराहरू त्यो लिएर आएर होइन, मिक्स गरेर सानो सानो पोका बनाएर अनि हामीले त्यो बाँडेर आएर बेलुका आउँदाखेरि हाम्रो घरमा बत्ती नै काटेको हुन्थ्यो क्या। कति दिन त विनय सर र म अनि छोरी हामीहरू त्यो हुन्छ नि त्यो अँध्यारोमा बसेका छौँ क्या।
बत्ती नभएर, बत्तीको बिल तिर्ने पैसा नभएर बत्ती काटिएको थियो।
अँध्यारोमा। अनि फेरि त्यो लकडाउनमा बत्ती काटेको थियो। अनि यो लकडाउनमा पनि त्यही अवस्था हो कि हाम्रो, हुन्छ नि। हामी कहिले पनि देखाउँदैनौँ कि, हामी चाहिँ सडकको दुःख पाएको सडकको मान्छेहरूलाई मात्र देखाउँछौँ कि, किनकि हामी त हिँड्न सकिरहेछौँ नि त, कोही त खाना पनि पाएको छैन क्या। म त आज बिहान खायो भने त भोलिसम्म त म हिँड्न सक्छु नि त, तर बिचरा त्यो सडकको मान्छेको त बस्ने ठाउँ पनि हुँदैन, सडकको पेटीमा सुतिरहेको हुन्छ होइन। उनीहरूलाई त एक दिन खाना पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि त, अलिक धेरै दिन बाँच्नु हुन्छ नि त। त्यही भएर चाहिँ हामी जति दुःख भए पनि जति पीडा भए पनि हामी कहिले पनि अरूलाई दुखाउने के अरे देखाउने व्यक्ति होइन, होइन। र आज चाहिँ मलाई छुट्टै किसिमको खुसी लागिरहेछ। मैले विगत 6 वर्षदेखि सामाजिक काम गरिरहँदाखेरि बरु परको मान्छे हुन्छ नि, देश विदेशमा भएको दिदीहरू दाईहरू, म मेरो कर्मले गर्दाखेरि होला सायद मैले मेरो आफ्नो दाई मेरो आफ्नो मामाहरू भन्दाखेरि पनि मलाई त्यो देश विदेशमा भएको दाईहरू मामाहरूले मलाई भान्जी बनाउनु भएको छ, दिदीबहिनी बनाउनु भएको छ कि, जसले मेरो हरेक महिनाको खर्च बेहोर्नुहुन्छ कि मैले गरेको कर्म देखेर क्या। आज तैँले राम्रो गरिरहेछस् बहिनी, तँलाई म बहिनी मान्छु मनदेखि, भाइटिका पनि लगाउँछु, तँलाई लाउन पनि हुन्न होला, खाना पनि हुन्न होला, म पठाइदिन्छु भनेर क्या। कहिले पनि भनौँ न, मैले कति धनी मानी मेरो आफन्तहरू छन् कि, धन सम्पत्ति भएका पैसाका घमण्ड देखाउनेहरू होइन, मसँग ठुला ठुला घर छन्, मसँग लाखौँ करोडौँ पैसा छ भन्नेहरू, तर कहिले पनि तैँले गरिरहेको काम ठिक छस् है भनेर भन्दैनन् कि। तर आज मलाई छुट्टै किसिमको खुसी लागिरहेछ कि जो चाहिँ मेरै गाउँको हुनुहुन्छ कि अशोक लामा, आज उहाँले चाहिँ मेरो काम देखेर के आज तपाईँले काम गरिरहनु भएको छ, म पनि तपाईँको काममा होइन
सहभागी हुन्छु, सामेल हुन्छु भनेर।
अलिकति हेल्प गर्छु भनेर उहाँ आफ्नै रेस्टुरेन्ट खोलेर, बन्द भएको रेस्टुरेन्ट पनि खोलेर होइन, हाम्रो संस्था मार्फत चाहिँ त्यो सडकको मान्छेहरूलाई खाना खुवाउँछु भनेर भन्नुभयो कि। त्यो चाहिँ एकदम छुट्टै किसिमको खुसी हुँदो रहेछ क्या मनमा। कसैले भन्दै हुन्थ्यो भने जस्तो चाहिँ मनमा हुँदो रहेछ, अरूले नभने पनि होइन, आफ्ना नजिक भएको मान्छेहरूले चाहिँ भन्दै हुन्थ्यो तैँले गरिरहेको काम ठिक छ है भनेर पनि भन्दै हुन्थ्यो जस्तो लाग्दो रहेछ होइन। तर आज उहाँले सडकमा हामीसँगै आएर चाहिँ हामी सँगसँगै उहाँले खाना बाँड्नु भयो कि, अनि एकदमै खुसी लाग्यो। विशेष गरी अशोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँले अझै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। जुन मेरो कामप्रति तपाईँले जुन रेस्पेक्ट देखाउनु भएको छ, एकदमै धेरै खुसी लागेको छ मलाई होइन।
पक्कै पनि यो दुःखहरू जति कोट्यायो उति दुख्छ र समस्याहरू पनि जिउका तिउ छन् होइन। हिजोको दिनमा तपाईँहरू जुन समस्यासँग जुटिरहनु भएको थियो, आज पनि त्यही समस्यासँग जुटिरहनु भएको छ। तर आफ्नो समस्यासँग जुट्दा जुट्दै पनि अरूसँग हार्नु भएको छैन र अरूको निम्ति खटिरहनु पनि भएको छ, खुसी पनि हुन्छ।
खुसीसँग।
सरी। तर यति हुँदा हुँदै पनि के भन्छन् भने अहिले धेरैले समाजसेवा चाहिँ एउटा पेसा भयो, गरिखाने भाँडो भयो भनेर विभिन्न लाञ्छनाहरू लाग्ने गर्छन् र भन्ने गर्छन्। के भन्नुहुन्छ उहाँहरूको लागि?
उहाँहरूले के भन्न चाहन्छु भने यदि यो नाटक हो भने होइन, यदि यो चाहिँ त्यो देखाउने एउटा प्रविधि हो भने चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्छ भने नगरौँ न त यो काम, छोडिदिउँ न त, म छोडिदिउँ, तपाईँ छोडिदिउँ, अरू कसले गरिराख्नु भएको छ छोडिदिउँ न, सडकको मान्छेहरूलाई भोकभोकै मारिदिउँ न त, के भयो त?
सबै छोडिदिउँ।
के तपाईँ चाहिँ त्यो सडकको मान्छे एक दिन खाना नपाएर छटपटेर भोकभोकै मरेको टुलु टुलु हेरेर बस्ने हामी? कसैले भन्दाखेरि हामीलाई केही पनि फरक पर्दैन। म जसले भन्नुहुन्छ उहाँलाई भन्न चाहन्छु कि केही फरक पर्दैन कि यो कसैले दिएर अनि कसैले गर भनेर दिएको काम होइन यो हाम्रो। विगत 6 वर्षदेखि जुन दिन यो जिल्लामा भनौँ न देशमै के युट्युब मिडियाको क भन्ने पनि थाहा नपाउँदादेखि गरेको काम हो क्या यो। किनकि 6 वर्षदेखि काम गर्दाखेरि त कुनै पनि मिडिया थिएन नि त। हामीले प्रत्येक एउटा HIV AIDS लागेको आमालाई हस्पिटलमा लगेर कोही पनि नभएको आमालाई उपचार गर्दाखेरि, आँखा नदेख्ने अन्धो बेवारिसी आमालाई लगेर उपचार गर्दाखेरि, वीर हस्पिटलमा एकजना दिदीको खुट्टाको प्लास्टिक सर्जरी गर्दाखेरि उहाँको उपचार गर्न पैसा नपुगेर मैले मेरो सिक्री बेचेको दिनहरू, विनयजङ बस्नेतले आफ्नो बाइक बन्दकी राखेर घरमा हिँडेर गएका दिनहरू, त्यो बेला त कसैले देखेन नि। देख्यो त्यो बेला?
तर मैले तपाईँहरूको संस्थालाई मात्रै भन्न खोजिनँ, धेरैलाई यो भन्छ यो।
होइन, त्यो छ, हजुरले गर्नुभएको प्रश्न जायज हो, स्वाभाविक हो क्या, किनकि अहिले यस्तै भइरहेछ। किनकि सुरुको लकडाउनमा खाना खुवाउनको लागि कसैले पनि सुरुवात गराएको थिएन। पहिलो सुरुवात विनयजङ बस्ने त मैले गरे हो।
त्यसपछि सबै आए।
त्यसपछि सबैजनाले ए कहिले उताबाट खुवाउन थाले, कहिले उताबाट खुवाउन थाले, कहिले त्यताबाट, राम्रो कुरा हो यो त होइन। आखिर त्यो सडकको मान्छेले त भोको बस्नु परेन नि त, जहाँबाट खुवाए पनि सामाजिक काम हो क्या। यो प्रतिस्पर्धा कुरा काट्ने भने के को लागि हो क्या?
बेवारिसे लास पोल्ने त्यस्तै भएको छ, एउटा सोह्रको चाहिँ धेरैवटा पोल्ने मान्छे आएछन् होइन।
त्यही त, बेवारिसे लास जलाउनु पनि हाना थाप हिजोको दिनमा त्यही चिजले मान्छेले घृणा गर्थे क्या। हिजो विनयजङ बस्नेतले
हिजोको दिनमा कसैले सुरुवात गरेन, सुरुवात भइसके पछाडि अहिले बग्रेलती आए, धेरै आए।
धेरै आए। जुन दिन म र विनयजङ बस्नेतले बेवारिसे लासहरू जलाउँदाखेरि क्या मलाई मेरो आमालाई सुनाउँथ्यो क्या मान्छेले, हे तेरो छोरीले त पशुपतिमा गएर कसको लास छुन्छ रे, त्यस्तो काम पनि गर्छ भनेर घृणा गर्थे क्या। त्यो बेला मैले घृणा गरेँ, कसैले मलाई घृणा गर्यो भनेर त्यो काम छोडेको भए आज यो काम हानाथाप हुन्थ्यो त? हिजो विनयजङ बस्नेतले लास जलाएर आउँदाखेरि उहाँले छोएको हातले होइन गिलास छोयो भनेर कसैले चिया खाँदैन थियो क्या होटेलमा, त्यो गिलासै फालिदिन्थ्यो क्या।
पक्कै पनि।
त्यतिसम्म घृणा गरेको काम त्यो बेला कसैले घृणा गर्यो भनेर त्यो काम विनयजङ बस्नेतले छोडिदिएको भए त्यो लास आज अलपत्र हुन्थ्यो होला नि होइन, कतै कौवाले लुछेर खान्थ्यो होला। तर आज मुक्ति त पाएको छ नि। आज त्यही काम, आज त्यही सुरुवात गरेको कामले आज त्यस्ता अपहेलित चिजहरूलाई, अरूले घृणा गरेको चिजलाई एक्सेप्ट गरेर हामीले आज यहाँसम्म ल्याउँदाखेरि आज हानाथाप हुन्छ भने त हामी त खुसी हुनुपर्छ, गर्व गर्नुपर्छ। मान्छेले हिजोको इतिहास पल्टाएर हेर्नुपर्छ क्या। आज मिडियामा आएर जस्तै अशोकजीले पहिलाको लकडाउनमा खाना खुवाएको त सायद उहाँलाई मात्र थाहा होला, कसैलाई त थाहा थिएन नि त। आज उहाँले एक दिन आएर उहाँले आज खाना खुवाउनु भयो होइन, खाना खुवाएर मिडियामा आयो र अशोक लामा भनेर भन्यो भन्ने बित्तिकै अशोकजीको खुट्टा तान्ने त हिजोको दिनमा उहाँले गरेको कर्म पनि त हेर्नु पऱ्यो नि त, हेर्नु परेन।
पक्कै पनि म फेरि तपाईँसँग जोडिनेछु। यता पूजाजी हुनुहुन्छ। ठिक छ। पूजाजी, हिजोको दिनमा तपाईँ पनि एक मिडियाकर्मी हुनुहुन्थ्यो, यसरी नै हामी जस्तै माइक क्यामेरा बोकेर हिँड्नुहुन्थ्यो। आज तपाईँ बदलिएको जिन्दगी अथवा बदलिएको दिनचर्या है, तपाईँ यहाँ सोसियल वर्कमा हुनुहुन्छ, विनयजीहरूसँग जोडिनु भएको छ, बेवारिसे लास व्यवस्थापनमा पनि हुनुहुन्छ, सडकमा रहेको भोकानाङ्गा व्यवस्थापनमा पनि हुनुहुन्छ, तपाईँको होल टिम हुनुहुन्छ। के लाग्छ हिजोको दिन अनि आजको दिन के छ त्यस्तो?
धेरै छ नि। हिजोको दिनमा म एउटा माइक क्यामेरा बोकेर आफ्नो लागि हिँडिरहेको थिएँ भने आज चाहिँ म उहाँको टिममा मिलेर अरूको लागि गरिरहेको छु।
उहाँहरूको टिम होइन, हाम्रो टिम।
न हाम्रो सबैको टिम धेरै फरक छ।
आफ्नो लागि गर्नु आनन्द रहेछ कि अरूको लागि गर्नु आनन्द रहेछ?
अरूको लागि गर्नु आनन्द छ।
तर अरूको लागि गर्दा गर्दै पनि त पेटभित्र त, भोकको पेटभित्र त एक प्रकारको आधी हुरी मडारिँदो रहेछ नि त। अघि त कुरा थियो,
होइन, के हुन्छ भनेदेखि हामीले अरूलाई गरेर गएपछि छुट्टै प्रकारको आनन्द आउँछ होइन, जुन आनन्दले चाहिँ आफूमा भएको पीडाहरू सजिलै बिर्सन सकिन्छ।
पीडा बिर्सन सकिएला, तर भोको पेटले त नमान्ला नि त।
जस्तै होइन, कहिलेकाहीँ भोको पनि बस्नुपर्छ होइन, पानी खाने जे हुन्छ त्यही खाने,
पानी
यो काम यस्तै हो कि भोक भोकै पनि हिँड्नुपर्छ, निन्दा मारेर पनि हिँड्नुपर्छ।
यस्तै।
त्यो सबै सहनुपर्छ। जस्तो कि अब हिजो अस्तिकै कुरा गरौँ होइन, हाम्रो विनय सरले चाहिँ बेवारिसलाई धेरै माया गर्नुहुन्छ। र अस्ति काम गर्दा गर्दै उहाँको हात काटियो होइन, पसलहरू पनि खुल्ला थिएन, ब्यान्डेजहरू पनि थिएन हामीसँग होइन, र रगत रोकिएको थिएन कि, तर पनि हामीले बाटोमा खाना लगेर जानुपर्ने भयो होइन। उहाँले बाइक चलाउँदाखेरि उहाँको हातको रगत यति धेरै बगिरहेको थियो तल होइन, तर उहाँलाई वास्ता पनि थिएन, उहाँले याद पनि गर्नुभएको थिएन। जुन कुरा चाहिँ मैले याद गरिरहेको थिएँ, म आफूलाई मन पोलिरहेको थिएँ कि बेवारिसीहरूलाई चाहिँ उहाँले कति माया गर्नुहुँदो रहेछ, आफ्नो परवाह नगरिकन, आफ्नो बगिरहेको रगत नदेखेर होइन।
त्यो चाहिँ यसो पनि होला, अलिकति हाँसी मजाक पनि होइन, मनसँग मन मिलिसके पछाडि उहाँको दुखाइको महसुस तपाईँलाई पनि भएको होला।
होइन, त्यस्तो पनि छैन होइन, तर त्यो देख्दाखेरि, दृश्य हेर्दाखेरि मलाई मात्र होइन कि अरू कसैले, होइन, अरू कसैले देखेको भए, सायद हजुरले देखेको भए पनि हजुरलाई त्यस्तै खालको माया लाग्थ्यो कि
त्यो त भोलिको दिनको श्रीमान श्रीमती हो नि त होइन,
माया लाग्छ त्यो।
त्यसरी रगत बगिरहेको थियो।
पक्कै पनि मैले यो हाँसी मजाक मात्रै गरेको थोरै, तर अलिक रमाइलो जोडिदिएको मात्रै।
विनय सरको त्यो लगाव सडकको मान्छेको।
लगाव, उहाँको लगाव छ, उहाँको एकदम ऊ छ, त्यो पक्कै पनि छ। यता निर्जला हुनुहुन्छ, जो उहाँको कान्छी छोरी भन्नुभएको छ होइन।
छोरी
तपाईँमाथि पनि धेरै प्रश्नहरू उठे पछिल्लो समयमा, अरूले जस्तै चर्चा पाउँछु कि भनेर आए कि होला, अथवा केही पाउँछु कि भनेर आए कि होला, गएकी होला भनेर चाहिँ धेरैले आरोपहरू लाञ्छनाहरू लगाएको पाइयो।
धेरैले होइन, एकजनाले लगाएको आरोप, त्यो आरोप लगाउने मान्छे मलाई थाहा छ होइन,
हजुर हजुर, अहिले
ठिक छ, होइन?
त्यस्तो आरोपदेखि पनि
धेरैले भनिदियो, धेरैले लगाए भनिदियो होइन।
धेरैले
के छ तपाईँको चाहिँ यसमा यसरी आज समस्यामा खटिरहनु भएको छ, सडकमा हिँडिरहनु भएको छ, अघि नै भनिहाल्यो तपाईँ एउटै फ्यामिली जस्तै हुनुहुन्छ अहिले, र बाहिर अरूको लागि खाना व्यवस्थापन गरिरहँदाखेरि आफ्नो घरमा खानै हुँदैन होइन, अरूको पेट भर्दाखेरि आफ्नै पेटमा भोकको आँधी हुरी एक प्रकारको मडालिरहन्छ, कुदिरहेको हुन्छ भन्ने कुरो उठ्यो।
हामी सब फ्यामिली
त्यही त, अब त्यो विनय ब्रोले भनिहाल्नु भयो होइन, आफ्नो सोच विचार धारणा अनुसार बोल्ने गर्छन् मान्छेले। अब केही काम हुँदैन, अब कोठाभित्र ओछ्यानमा बसेर कमेन्ट गर्नलाई त धेरै सजिलो छ नि त, तर यसरी बाहिर आएर त्यो एकदम गाह्रो हुन्छ।
फिल्डमा खटिनु
त्यो प्रशंसा पाउनको लागि मात्र काम गरिँदैन नि त मान्छेले, आफ्नो मनदेखि गरेको काम त बेग्लै हुन्छ नि त, किन गर्नुपर्छ?
एवार्ड लिनको लागि काम गरेको होइन नि त्यसले, कोही एवार्ड पाउनको लागि काम गरेको होइन।
एवार्ड लिनलाई काम गर्न आएको होइन नि त, समस्या आफ्नो ठाउँमा छ होइन। अहिले पनि कति डर छ कि अब पालमा बसेको मान्छे, रेन्टमा बसेको मान्छे म होइन, अब काठमाडौँमा घर नभएपछि त बस्नु परिहाल्यो आफ्नै स्टडीको लागि भए पनि। अनि अहिले पनि डर हुन्छ कि इभन उहाँहरूलाई पनि थाहा छैन होला, घरभित्रले अब भाडा त माग्न आइहाल्छ महिना बितिसकेपछि, महिना कटिसकेपछि त होइन, त्यो डर भइरहेको हुन्छ कि भन्छ नि मान्छेले पेसागत रूपमा लिन्छ सोसल वर्कलाई होइन, तर त्यो होइन कि के पाउँछ र सोसल वर्क गरेर होइन, आफ्नो मन त हो नि सन्तुष्टि हुनको लागि गर्नुपर्छ, तर कति डर हुन्छ क्या अहिले पनि।
अहिले कुरा उठ्यो कि रिजाले जस्तै दिनभरि प्राय सँगै हुनुहुन्छ तपाईँहरू, सडकमै हुनुहुन्छ, कहिले बेवारिसे लास व्यवस्थापन गर्दै गरेको त कहिले सडकमा रहेकाको लागि चाहिँ खाना व्यवस्थापन गर्दै गरेको भेटिन्छ। यहाँले भन्नुभयो कोठा लिएर बसेको छु होइन, कोठा भाडा तिर्नै पर्यो, घरबेटीले कोठा भाडा माग्छ, पढ्नै पर्यो, कलेज फी तिर्नै पर्छ। दिनभरि सोसियल वर्क गरिसके पछाडि त्यता चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मेरो फ्यामिलीले हेल्प गर्नुहुन्छ।
ए फ्यामिलीले
अनि अलिकति अब आर्थिक अवस्था म विक भएपछि चाहिँ अलिकति गाह्रो हुने कि पहिला त अब मैले जब गर्दै गर्थ्यो, पढ्दै गर्थ्यो, अलिकति सहज
लास्ट हो यो जुन
अहिले जब छोडिदिनु भयो?
हुन्थ्यो। अहिले चाहिँ जब छोडेर अब दिनभरि दिन रात नभनिकन अब संस्थामा हिँडेर काम त गरिहाल्नु पऱ्यो, गर्छु भनेर आँटिसकेपछि त किन पछि हट्ने भन्ने एउटा आँट चाहिँ लिइसकेपछि म फर्किन्न के, जसो भए पनि म गरेरै जान्छु,
जुन लास्ट हाम्रो फर्काउनु मात्र।
गरेर जानु।
अगाडि नै बढ्छु भन्ने के। अनि फ्यामिलीले हेल्प गर्नुहुन्छ मलाई। अहिले त अब स्टडी पनि कलेजमा अब त्यो लकडाउन भएपछि त फी तिर्नु परेन, यो घरमा मात्र हो, कोठा भाडाहरू चाहिँ फ्यामिलीले हेल्प गर्नुहुन्छ अहिले चाहिँ।
ओके, पक्कै पनि यो तपाईँहरूको सोसियल वर्कको लागि चाहिँ हामी सल्युट गर्छौँ, सम्मान गर्छौँ। यता हुन्छ तपाईँको परिचय?
मेरो नाम सञ्जीव भुजेल।
ए हजुर, तपाईँ पनि उहाँहरूकै टिममा अथवा अभियन्ताकै रूपमा?
हाम्रो अशोक सर हाम्रै पसलको।
ए हजुर, तपाईँहरू दुवैजना।
दुवैजना आज।
ओके, पक्कै पनि आज जुन यो पुण्यको काम गरिरहनु भएको छ तपाईँलाई फेरि पनि हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। र अन्तिममा छौँ हामी, हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नु छ विनयजी तपाईँले?
मभन्दा पनि एकपल्ट उहाँसँग दुईवटा कुरा सोधिदिनु, उहाँलाई कस्तो भइरहेछ भन्छ
को उहाँलाई है, मैले एउटै भनेपछि मैले त्यो प्रश्न दोहोऱ्याएँ होइन है।
ए उहाँ नि भर्खरको युवा हुनुहुन्छ होइन, केही बोल्नुहुन्छ?
होइन? उहाँको
ल उहाँकै तर्फबाट ल प्रश्न।
केही भनिदिनुहोस्, कस्तो लागिरहेको
अब यसरी सामाजिक सञ्जालमा हामीले हेर्दाखेरि जसरी हेर्दाखेरि अब हामीले देखिन हामीले घरमा बसेर हेर्दाखेरि र यहाँ आएर काम गर्दाखेरि छुट्टै हुँदो रहेछ।
युवा हुनुहुन्छ नि त।
यहाँको दुःख र हामीले घरमा बसेर हेर्दाखेरि मान्छेले अब यसरी हुँदो रहेछ र भन्ने सोच हुन्थ्यो कि मान्छेहरूलाई। तर योभन्दा पनि धेरै फरक, धेरै दुःख हुने रहेछ कि मान्छेहरूलाई। यसरी अब महसुस गरेँ मैले, जे होस् उहाँसँग जोडिनु पाउँदाखेरि खुसी लागिरह्यो।
त्यो महसुस गर्नुभयो। हस्, यहाँलाई पनि धेरै धन्यवाद। विनयजी, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, अन्तिममा त्यही हो, अब जसले जसरी सक्छ, जे सक्छ, जस्तो सक्छ, जसरी सक्छ, सबैले मद्दत गरौँ। र हाम्रो अशोक सरलाई धेरै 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 धन्यवाद र सबै मिडियालाई धन्यवाद र हाम्रो यो युट्युब र भिडियो हेर्नेहरू जो जो हुनुहुन्छ सबैलाई, सबैको जय होस्, सबैलाई धन्यवाद र सबैले सबैको मद्दत गरौँ।
सबैलाई?
यो लकडाउनको बेला छ, यो लकडाउनमा सबैले सबैको माया गरौँ।
विरोध गरेर आलोचना गरेर बस्ने समय पनि होइन। एक्लै यो विपदको बेला हो, यो सङ्कटको बेला हो, यो बेलामा चाहिँ एक्लै अर्कालाई मद्दत गरौँ। हामीलाई नै गर्नुपर्छ भन्ने छैन, तपाईँले आफै वरिपरि पनि गर्न सक्नुहुन्छ होइन। आजसम्म हामीले मागेर कसैलाई गरेको छैन, त्यही भएर हामीले आफ्नो घाँस काटेर सुरुवात भोलिको दिनमा पनि कसैले भनेर चाहिँ हामी पछि हटेर चाहिँ यो काम नगरेर घरमा आनन्दले सुतेर ठुलो ठुलो हेरेर बस्ने मान्छे चाहिँ होइनौँ हामी होइन। त्यही भएर चाहिँ हामी खुसी छौँ, हाम्रो मनमा शान्ति मिलेको छ। आज विशेष गरी अशोक लामाजी हुनुहुन्छ, उहाँको तर्फबाट आज हामीले 200 50 जनाभन्दा बढीलाई खाना खुवाइरहेका छौँ होइन। हिजोको दिनमा पनि उहाँले खुवाइराख्नु भएको थियो र यसरी नै उहाँ जस्तै युवा हुन्छ नि, युवाहरू चाहिँ जागौँ सबैजना मिलेर चाहिँ। अब सरकारले गर्दैन, सरकारले हेर्दैन पनि होइन, बेवास्ता गरेको छ सडकको मान्छेहरूलाई, हामी सबैजना मिलेर गरौँ। यस्तो हुन्छ कि सडकमा मान्छे कतिखेर को पुग्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन कि। आज कतिजना सडकमा मान्छे हामीले भेटेका छौँ कि सम्पन्नशील मान्छेहरू भेटेका छौँ कि सडकमा पुगेकाहरू, कोही सशस्त्र प्रहरी, कोही हिजोको त्यो जागिरे पैसा टन्न भएको, पैसा करोडपतिहरू, डक्टरहरू, उहाँहरू के समय र नेपालको पहिलो नर्सलाई पनि हामीले उपचार गरेका छौँ कि।
कोही हल्दार साहबहरू, कोही डक्टरहरू, नेपालको पहिलो नर्स।
समय हो कि, समय र परिस्थितिले मान्छेलाई सडकमा पुर्याउँछ। आज महल बनाएर बस्नेहरू, आज सम्पत्ति कमाएर करोडौँको धाक लगाउनेहरू क्या, धाक लगाउनेहरू तपाईँको हुन्छ नि कुनै न कुनै दिन तपाईँलाई समय र परिस्थितिले सडकमा ल्याइ पुर्याउँछ क्या। त्यही भएर घमण्ड नगरौँ, सम्पत्ति र उसको लोभ नगरौँ। आफूले सकेको तपाईँले कमाउनु भयो भने कमाउनु भएको 3 भागमा 2 भाग आफूसँग राखेर 1 भाग कसैको लागि मद्दत गर्नुहोस्। हामी मार्फतै गर्नुपर्छ भन्ने छैन होइन, तपाईँले आफ्नो ठाउँमा रहेर पनि गर्न सक्नुहुन्छ र जसले गर्दा चाहिँ सडकको मान्छेहरूलाई फाइदा हुन्छ, कसैलाई फाइदा हुँदैन। आज हामीले गरिरहेको कामले पनि हामीलाई फाइदा भएको छैन कि तिनै सडकका मान्छेहरूलाई फाइदा भएको छ। त्यही भएर हामीलाई सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, जसले चाहिँ हामीलाई हाम्रो नाम नलेख्नुहोस् है भनेर हामीलाई हेल्प गरिराख्नु भएको छ। जसले जति कमेन्ट गरे पनि हामीलाई हेल्प गर्ने मान्छेहरूको कमी हुँदैन। जस्तै अशोकजीहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, मनकारी व्यक्तिहरू होइन, त्यही भएर उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। सहयोगी मनहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र मिडियाको साथीहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना।
हस्, thank you सबैजना, thank you.
हस् हस्।
सबैलाई धन्यवाद।